तपाईँले ल्याएको प्रतिवेदन न भाले न पोथी, खेल खेल्नुभयो, सूर्य थापाले दिनुभयो।
के बोल्दै हुनुहुन्छ? कि नेपाली पढ्न कारबाहीको सिफारिस भनेको क्लिन चिट हुन्छ अङ्ग्रेजीमा? तपाईँले कारबाहीको सिफारिस भन्ने पढ्नु हो कि
तपाईँले ल्याएको प्रतिवेदन न भाले न पोथी।
कसरी कारबाहीको सिफारिस भाले भएन, पथी भएन, उभयलिङ्गी भयो?
कि तपाईँ जस्तो एउटा नेता दुविधामा रहनुभयो, डबल स्ट्यान्डको खेल खेल्नुभयो।
होइन, तपाईँ के बोल्दै हुनुहुन्छ? कि नेपाली पढ्न आउन्न तपाईँले?
होइन, मैले राम्रोसँग पढाएको छु।
अनि त्यो 4 नम्बर चाहिँ टिओआरको 4 नम्बर बुँदामा, सुझाव र सिफारिसको 4 नम्बर बुँदामा के लेखेको छ?
4 नम्बर बुँदामा लेखेको कुरा म तपाईँलाई भन्न चाहन्छु।
अनि त्यो के कारबाहीको लागि
त्यहाँ स्पष्ट रूपमा तपाईँले भन्नुभएको छ 4 जनालाई प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस गर्नुभएको छ तपाईँले।
राम्रो पढ्नु भएको रहेछ।
त्यही होइन, 4 जनालाई, रवि लामिछानेलाई, जीबी राईलाई, रन्तेलजीलाई र छविलाल जोशीलाई,
त्यही हो, गोर्खा मिडिया नेटवर्कका सञ्चालक समितिका सदस्य
4 जना सञ्चालक समितिका सदस्य 4 जनालाई, अहिलेसम्मका 4 जनालाई तपाईँले कारबाहीको सिफारिस गर्नुभएको छ।
सुरुदेखि अहिलेसम्मका 4 जना।
तर रविजीले भन्नुभएको छ मैले सहकारीबाट पैसा लिएको छैन भनेर संसदीय छानबिन समितिले भन्यो भन्नुभएको छ नि तपाईँले।
मैले होइन के सुन्नु के, यो मैले सिफारिस गरेको, रविजीले चाहिँ सफाइ पाएको हो र समितिले निर्णय गरेको, समितिले गरेको निर्णय अघि तपाईँले भनेको।
होइन, समितिको निर्णयलाई त रविजीले त धज्जी उडाइदिनु भयो, उहाँले त मान्नु भएन। उहाँले के भन्नु, मलाई क्लिन चिट दियो। शिशिर खनालले भन्नुभएको छ
कुन समितिले दिएछ क्लिन चिट?
संसदीय छानबिन विशेष समितिले, सूर्य थापाले दिनुभयो।
अनि कारबाहीको सिफारिस भनेको क्लिन चिट हुन्छ अङ्ग्रेजीमा? तपाईँले कारबाहीको सिफारिस भन्ने पढ्नु हो कि पढ्नु भएन?
होइन, कारबाहीको सिफारिस मैले पढेँ, तर त्यसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गर्यो।
अनि पढ्नुभयो भने त्यसको अङ्ग्रेजी त्यसको
र राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्यो भन्दाखेरि गोर्खा मिडिया नेटवर्कको कुरा हो त, सहकारीबाट 1 रुपियाँ पनि लामिछानेले ल्याएको छैन।
यसमा मैले संसदमा बोलेको छु, भिडियो क्लिप हेर्नु होला। गोर्खा मिडिया नेटवर्कले खर्च गरेको पैसामध्ये 65 करोडभन्दा बढी रकम जुन गोर्खा मिडिया नेटवर्कमा प्रवाह भएको छ, सूर्यदर्शन, सुप्रिम, सहारा, सानो पाइला र स्वर्णलक्ष्मी 5वटा सहकारीबाट, त्यो सहकारीको पैसा हो। सहकारीको पैसा गोर्खा मिडिया नेटवर्कमा गएको छ। त्यो 65 करोड बाहेक गोर्खा मिडिया नेटवर्कले एक वर्ष कमाएको 10 करोड गएको छ, अरू कहीँको फुटेको कौडी गएको छैन, सबै सहकारीको पैसा गएको छ। त्यो पैसा को मार्फत गएको छ? कोही सिधै गोर्खा मिडिया नेटवर्कको खातामा गएको छ, जसको एकल हस्ताक्षरमा त्यसको भुक्तानी भएको छ, एकल हस्ताक्षरकर्ता रवि लामिछानेजी हुनुहुन्छ, केवाइसीले त्यही भनेको छ। अनि अर्को चाहिँ जीबी राईको यो डाइरेक्टर्स लोनका रूपमा गएको छ, जीबी राईकोमा इन्ट्री गरेको छ। गोर्खा मिडिया नेटवर्कको मैले सिस्टमको कुरा भनेको छु, त्यहाँको सिएले गरेको अडिट रिपोर्टका आधारमा मैले यो भनेको छु। अनि सहकारीको पैसा कहाँ गयो कहाँ गएन, को माध्यम, कुन भर्याङ चढेर गयो कि, कुन चाहिँ सिँढी चढेर गयो कि, लिस्नो चढेर गयो कि, एरोप्लेन चढेर गयो कि, हेलिकप्टर चढेर गयो कि, मलेसिया घुमेर आयो कि, भारत घुमेर आयो कि, पोखराबाट काठमाडौँ हवाई चढेर आयो कि, भैरवबाट काठमाडौँ चाहिँ बोरामा आयो कि पैसा, यो विषय महत्त्वको कुरा हो। र पैसा कहाँ पुग्यो हामीले त्यो बारेमा छानबिन गऱ्यौँ, कहाँ कहाँबाट गयो त्यो बारेमा छानबिन गऱ्यौँ।
सूर्यजी, तपाईँले धेरै मिहिनेत गरेर ल्याउनु भएको प्रतिवेदन अस्पष्ट भयो, स्पष्ट भएन र दोहोरो अर्थ लाग्ने भयो अरे क्या।
कसरी अस्पष्ट भयो तपाईँलाई कसैले? अनि दोहोरो अर्थ कारबाहीको सिफारिस होइन, कारबाही होइन, कारबाहीको सिफारिस सुन्नु न, कारबाहीको सिफारिस
रवि लामिछानेले भनिरहनु भएको छ मलाई बचायो, मलाई सञ्जीवनी बुटी दियो, मलाई चोख्यायो। अनि काङ्ग्रेस एमालेका नेताहरू भनिरहेछन् रवि लामिछानेलाई अब दोषी ठहर्यायो।
सुन्नु न, तपाईँ एकछिन, एकदम एकछिन कुल माइन्डमा सुन्नुहोस् न।
वास्तविकता के हो? प्रतिवेदनको स्पिड के हो भन्नुहोस्, यसको आशय के हो?
कारबाहीको सिफारिस भनेको बचाएको हो। प्रचलित कानुन अनुसार कारबाहीको सिफारिस गर्दै नेपाल सरकारलाई कारबाही अघि बढाउन भनेर जुन हामीले निर्णय गरेका छौँ त्यो बचाउने हो, क्लिन चिट हो, सफाइ हो। यो नेपाली भाषा राम्रो नभएका मान्छेले भनेको त मैले मान्छु, नेपाली भाषा प्रष्ट बुझ्ने बोल्ने नभए गुगलमा गएर ट्रान्सलेट गरे भइहाल्यो त।